सीके राउतको मुद्दा थिएन, विचार मात्रै थियो। मुद्दा र विचारधारामा फरक हुन्छ। विचारधारा चाहिँ मुद्दा बन्न सक्छ, तर उहाँको विचारधारा मुद्दा बन्न सकेन। मधेसमा मधेसी जनताले बाई गर्न सकेन, उहाँले सेल गर्न सक्नु भएन। मलाई प्रताडित गरे नै अरूलाई जसरी मारिदियो मलाई पनि मारिदिन्छ कि भनेर डराएर उहाँले एक हिसाबले आउनुभयो। त्यो विचारधाराबाट उठ्नु आउनुपर्ने मुद्दा, त्यो मुद्दा पहिलेदेखि स्थापित मुद्दा हो कि मधेसको अधिकार पाउनुपर्छ। त्यसलाई उहाँले विखण्डनको नारा लिएर त्यसलाई आगो बाल्नमा हेल्प गर्नुभयो, जुन कि पोसिबल थिएन। तर अहिलेको जुन कम्युनिस्ट हो नि, त्यो उहाँहरूको फिलोसफी सिद्धिसकेको छ, छैन।
दर्शकवृन्द नमस्कार। नेपाल आजको फरक संवादमा आज मैले यहाँहरू समक्ष नेपाल सरकारका पूर्व सचिव, नेपालका वरिष्ठ चिकित्सक डाक्टर प्रवीण मिश्रज्यूलाई आजको यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरिरहेको छु। नेपाली कर्मचारी तन्त्रमा, नेपाली राष्ट्रमा रहेर आम जनताको सेवामा समर्पित रहनुभएका डाक्टर प्रवीण मिश्र पूर्व राष्ट्रपति रामवरण यादवज्यूको पनि चिकित्सक सल्लाहकारको रूपमा उहाँले काम गर्नुभयो। खरो वक्ता हुनुहुन्छ। अहिलेको जल्दो बल्दो राजनीतिक अवस्था मात्रै होइन, हिजोका दिनहरूमा पनि उहाँले नेपालको राजनीतिक परिवेशमा आधारित रहेर आफ्ना विचारहरू दिँदै आउनुभयो। नेपालको स्वास्थ्य क्षेत्रमा कसैलाई पनि विभेदको नीति अनुसार होइन कि सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर स्वास्थ्य नीतिहरू बनाउनका लागि तल्लीन भएर लाग्नुभयो। त्यस्ता व्यक्तित्व आज कार्यक्रमका अतिथि हुनुहुन्छ र उहाँ योभन्दा अगाडि नयाँ शक्ति पार्टीको पहिलो संस्थापन पक्षको सदस्यको रूपमा पनि उहाँले काम गर्नुभयो। डाक्टर साहब, यहाँलाई नेपाल आजको फरक संवादमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँलाई मान्छेहरूले हेर्ने चाहिँ के छ भने नेपाल सरकारको पूर्व सचिवको रूपमा त हेर्छन् नै, तपाईँ एउटा खरो वक्ता पनि हो, सत्यको पक्षमा वकालत गर्ने, त्यही भएर ठुलो हिम्मत र साहसको साथ मधेस मूलमा जन्मिएको एउटा व्यक्तित्व बाबुराम भट्टराईलाई साथ दिँदै नयाँ शक्तिमा प्रवेश गर्नुभयो। त्यतिखेरको केही दृष्टान्त अनुभव सुनाइदिनुहोस् न, आज त्यहाँबाट सुरु गर्न चाहन्छु।
डाक्टर बाबुराम भट्टराई नेपालको लागि एउटा भन्नुपर्दा उहाँ जस्तो व्यक्तित्व, बुद्धिजीवी र इमान्दार मान्छे नेपाली शासनमा अहिलेसम्म अहिलेको परिप्रेक्ष्यमा हेर्न सकेको छैन। साथसाथै उहाँ एकदम स्पष्ट धारणा राख्ने, दूरदृष्टि राख्ने मान्छे हुनुभएको हुनाले उहाँसँग हामीले, उहाँको आह्वानमा हामीले सँगै गएर, म भएँ, हाम्रो रामेश्वरजी हुनुभयो, रामेश्वर हाम्रो सचिवज्यू, रामेश्वर खनाल सचिवज्यू लगायत विभिन्न हामी पूर्व सचिवहरू, विभिन्न कर्मचारी तन्त्रबाट रिटायर भएर आएका अथवा नयाँ सोच भएका व्यक्तिहरू हामीले परम्परागत हिसाबभन्दा, राजनीतिभन्दा अलि फरक हिसाबले अगाडि बढ्ने, जुन उहाँको एउटा समानुपातिक प्रतिनिधित्व हुनुपर्ने, एउटा समानताको सिद्धान्तमा आधारित हुनुपर्ने, विकासलाई लिएर अगाडि जानुपर्ने, उसमा जिरो टलरेन्स, भ्रष्टाचारको जिरो टलरेन्सको रूपमा लिएर जाने जुन 500 थियो नि उहाँको, त्यो
खनाल, अब डाक्टर साहब त्यसरी यहाँले विश्लेषण गर्नुभयो, 0 शून्य सहनशीलता भन्छौँ हामी, त्यो प्रकारको मान्छेलाई तपाईँले फेरि फ्याट लाएर अहिले नयाँ शक्ति पार्टी किन छोड्नु भयो त?
म त्यही भन्दै थिएँ तपाईँले, त्यो सब भएको हुनाले एकदम अपिलिङ भयो, काम पनि हामी गऱ्यौँ उहाँसँग र राम्रो पनि लाग्यो। तर पछि पछि आउँदाखेरि के भयो भने निर्वाचन आयोगले विभेद गर्यो,
निर्वाचन आयोगले तपाईँहरूलाई पार्टीको चाहिँ चुनाव चिन्ह दिएन,
दिँदै दिएन। त्यो विभेद गर्दाखेरि उहाँले त्यसलाई चुप लागेर सहनुभयो। मैले के भने त्यसको विरोध गरौँ, संविधानको गैर संवैधानिक काम भएको थियो।
प्रतिरोधमा जान सक्नु भएन। ए बाबा, डाक्टर बाबुराम भट्टराई निर्वाचन आयोगले चुनाव चिन्ह नदिएकोमा प्रतिरोध गर्न नसकेर अनि तपाईँले चाहिँ डाक्टर साहबको पार्टी छोड्या हो त?
सुन्नु नि, होइन, त्यो म आउँदैछु नि। मैले डाक्टर साहबलाई भने कि डाक्टर साहब हामी यसको प्रतिरोध गरौँ, बरु यो निर्वाचन बहिष्कार गरौँ, किनभने गैर संवैधानिक तरिकाले संवैधानिक अङ्ग प्रचालन भइरहेछ, त्यो कि सरासर गैर संवैधानिक काम भएको थियो। उहाँले त्यो कुरालाई पहिला त ठिकै हो भन्नुभयो, कोर्टमा केस पनि गयो, तर कोर्टले पनि त्यसलाई आफ्नो हिसाबले पछि इलेक्सन पछिको डेटहरूमा सारिदियो, केही भएन। इन the mean time सबैसँग राय सल्लाह नै गरिकन अगाडि बढ्नुपर्छ भन्ने मैले सोचमा थिएँ। In the mean time suddenly मैले हेरेँ एक दिन उहाँलाई टेलिभिजनमा, उहाँ एमालेसँग मिल्दै हुनुहुन्छ।
डाक्टर बाबुराम भट्टराई, यो कस्तो कुरा हो?
अनि दिउँसो हो, सुन्नु नि, हो त्यो टेलिभिजनमा हेरेँ मैले।
डाक्टर बाबुराम भट्टराई एमालेसँग मिल्ने कुरा पनि कहीँ कल्पना गर्न सकिने कुरा थियो?
त्यसपछि दिउँसो बेलुकातिर हेरेँ एमाले छोडेर फेरि माओवादीसँग मिल्नुभयो, फेरि भोलिपल्ट हेरेँ काङ्ग्रेससँग मिल्न जानुभयो, चुनावी एकता गर्न उहाँले। फेरि हामी कसैलाई थाहा पनि छैन। त्यो भएको हुनाले मलाई के लाग्यो भने अब डाक्टर साहेबको जे होस् राम्रो मान्छे भए तापनि एउटा स्थायित्व, राजनीतिक सैद्धान्तिक स्थायित्व जस्तो मलाई लाग्यो कि छैन भनेर मैले उहाँको साथ छोडिदिएँ।
भनेपछि अब तपाईँको कुरा कहाँनिर मिल्छ भने बाबुराम भट्टराई र प्रचण्डको बिचमा पनि एउटा कहीँ न कहीँ द्वन्द्वको अवस्था देखिन्थ्यो है। सायद तपाईँले जसरी बाबुरामलाई बुझ्नुभयो प्रचण्डको बुझाइ पनि त्यही थियो कि कतै बाबुराम भट्टराईले कुनै पनि बेलामा धोका दिएर ढुलमुले प्रवृत्तिमा लागेर यो चाहिँ युद्धै कतै समाप्त पारिदिन्छन् भन्ने भएरै त्यो प्रकारको थियो कि कस्तो?
अब प्रचण्डजीसँग हाम्रो डाक्टर साहेबको डाक्टर बाबुराम भट्टराईको त मलाई लाग्छ 10औं 15औं वर्षको साथ थियो, हामीसँग त एक वर्षको मात्रै, र म सचिव उहाँ प्रधानमन्त्री, त्यो 9 महिना 8 महिनाको जुन टाइम थियो त्यो मात्रै मेरो साथ भयो। र प्रचण्डजीको र हाम्रो बाबुराम डाक्टर साहेबको कुन मुद्दामा गएर उहाँहरूको विभेद भयो मैले थाहा पाए अनुसार उहाँले जुन हामीलाई पार्टीभित्र भन्नुहुन्थ्यो त्यो के थियो भने माओवादी पार्टीले जे खोजेको थियो त्यो प्राप्त गर्यो, अब यस पार्टीको औचित्य समाप्त भयो, अब नयाँ किसिमले हामी अगाडि बढ्नुपर्छ, देशलाई विकासमा दिएर समानुपातिक हिसाबले सबैलाई इक्विटेबल र इक्वालिटीको हिसाबले अगाडि बढ्नुपर्छ। जुन उहाँ
म तपाईँलाई अझै यहाँ समात्न चाहन्छु, यो यहाँले उठाउनु भएको विषयलाई अझ केन्द्रीकृत गर्न चाहन्छु कि जस्तो डाक्टर बाबुराम भट्टराई एमालेमा जाने भन्ने कुरा तपाईँले नबुझिकन आज यो प्रष्टीकरण दिनुभएको छैन र हिजो त्यो अनुभूति नभएको भए तपाईँले पार्टी पनि छोड्नुहुन्न थियो होइन? तर तपाईँ त कहिले पनि डेमोक्रेट लाइनको मान्छे हो, तपाईँ कहिले कम्युनिस्ट बन्न सक्नुहुन्न।
हो उहाँले हो एकदम सक्दैन
त्यस कारणले बाबुरामजी पनि कम्युनिस्ट पार्टीबाट आए तापनि अहिलेको बदलिँदो परिस्थितिलाई चाहिँ हामी यसरी जानुपर्छ भन्ने तपाईँहरूको एलायन्स गर्नुभयो र त्यो कम्युनिस्ट नै एक हिसाबले चाहिँ छोडेर नयाँ शक्ति पार्टी भनेर आउनुभयो र त्यो एलायन्स तपाईँहरूको भएको है।
हो, एक्ज्याक्टली हो थियो। हाम्रो उसमा प्रिएम्बलमा नै यो लोकतान्त्रिक पार्टी भनेर लेखेको थियो। प्रगतिशील लोकतान्त्रिक मिन्स डेमोक्रेटिक हाम्रो आचरण हुन्छ, तर प्रोसेस जुन छ हाम्रो डेभलपमेन्टल प्रोसेस त्यो प्रगतिशील हुन्छ भनेको फास्ट हुन्छ, ऱ्यापिड हुन्छ, डेभलपमेन्ट हामी ऱ्यापिडली गर्ने हो। हाम्रो भनेको फिलोसफी चाहिँ डेमोक्रेटिक हुन्छ र त्यसको कार्यान्वयन चाहिँ डेभलपमेन्टल छ।
यो कुरो साँचो हो कि बाबुराम भट्टराई त्यतिखेर नेकपा एमालेमा जाने खोज्या?
उहाँले एलायन्स गर्न खोज्नु भएको उसको लागि।
केही मान्छेहरू छन् कि बाबुराम भट्टराईले यो मान्छेहरू छ त्यतिखेर कुरा गरिरहेको भन्ने तपाईँलाई जानकारीमा छ?
अब उहाँको कुरा त्यो बेला मैले जहाँसम्म थाहा पाएँ, म आफै पनि एकचोटि एक ठाउँमा इन्भल्भ भएँ उहाँको कुराकानीमा, त्यो थियो फोरमसँग होइन, म त त्यो
तपाईँको बुझाइमा के? फोरमसँग त आएकै हो, तर फोरमसँग आएको हो, उपेन्द्र यादवहरूसँग त आएको, तर नेकपा एमाले तत्कालीन अवस्थामा चाहिँ जाने
हो थिएन, मलाई जानकारी पनि थिएन, मैले टेलिभिजनबाट मात्रै थाहा पाएँ र टेलिभिजनबाट थाहा पाएपछि म पनि यसो विचार किन डाक्टर साहबले यसो गर्नुभयो होला, हुँदा हुँदै त बेलुका त फेरि हेर्छु उहाँले उसँग माओवादीसँग एलायन्स गर्दै हुनुहुन्छ भनेर, फेरि नेक्स्ट डे त काङ्ग्रेससँग गर्दै हुनुहुन्छ भनेर।
भनेपछि प्रवीण मिश्र डाक्टर साहबले अहिले उठाउनु भएको प्रश्न यही कुर्सीमा राखेर मैले बाबुराम भट्टराईलाई सोधेँ भने सायद त्यसको जवाफ त बाबुराम भट्टराईले कुनै दिन दिनुहुन्छ होला। डाक्टर साहब, जुन कुरा तपाईँले अहिले उठाउनु भयो है,
दिनुहुन्छ। अब मेरो पछि आएर के बुझाइ, पछि पनि उहाँसँग मेरो कुराकानी त भइरहेको छ, मैले यसो बुझाइ गर्दाखेरि त्यो कुनै पार्टीगत एलायन्स नभएर त्यो चुनावी एलायन्स मात्रै थियो। चुनावमा सर्टेन पार्टीको उहाँलाई भोट चाहिएको थियो र त्यो भोटको लागि मात्रै एलायन्स गर्नुभएको
जनमतको गठबन्धनको एउटा ट्याक्टिस।
हो। That could be one of the tactics भनौँ नि, त्यो भएरलाई मात्रै गर्नुभयो होला जस्तो लाग्छ। एनिवे त्यसमा अब योभन्दा बढी अब म जान पनि चाहँदैन र त्यो केही छैन पनि।
अब अर्को पाटो सोध्न चाहन्छु है, अहिले सबभन्दा तातेको विषयवस्तु नेपालमा के छ भन्दाखेरि यो सीके राउतको प्रसङ्ग र सरकारले सीके राउतलाई उच्च सम्मानका साथ वार्ता र सहमतिमा आएर एउटा जुन जेन्टलम्यान एग्रिमेन्ट गरिसक्यो होइन, यो विषयमा एकापट्टि भारत, एकापट्टि चीन, अर्कोतर्फ अमेरिका आफ्नो शक्ति विस्तार गर्दैछ। सीके राउतलाई अमेरिकासँग जोडिएको कुरा त यहाँहरूले अखबारका पानाहरूमा देखिरहनु भएको छ, बहस चलिरहेको छ होइन। तपाईँले बुझेको सीके राउत के हो?
अब को कहाँसँग जोडिया छ त्यो त म थाहा पनि छैन, म भन्न सक्दिनँ।
होइन, तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हो, तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हो।
तर मैले आफ्नो हो त्यो विश्लेषकको हिसाबले म तपाईँले के भन्छु भने सीके राउत जब आउनुभयो उहाँ यो एउटा आफ्नो विचारधारा लिएर, सीके राउतको मुद्दा थिएन, विचार मात्रै थियो। मुद्दा र विचारधारामा फरक हुन्छ। विचारधारा चाहिँ मुद्दा बन्न सक्छ, तर उहाँको विचारधारा मुद्दा बन्न सकेन मधेसमा। मधेसी जनताले बाई गर्न सकेन, उहाँले सेल गर्न सक्नु भएन।
अनि मधेसले नै त्यसरी नबुझेको मान्छेलाई सरकारले उच्च सम्मानका साथ यो प्रकारको सहमति किन दिइरहेछ?
अब म आउँदैछु, सुन्नु नि। अब के भयो भने फेरि सीके राउत पढे लेखेको अत्यन्त बुद्धिमान, चतुर, क्लेभर मान्छे, उहाँलाई कसैले छकाउन सक्ने, ऊ गर्न सक्ने थिएन।
तपाईँहरू जस्तै।
अनि सरकारले, विगतका सरकारहरूले, काङ्ग्रेसले पनि, माओवादीले पनि, एमाले पनि, अब त नेकपा भयो, सबैले उहाँलाई एउटै कुरा गर्थ्यो। इभन काङ्ग्रेसले पनि पछाडि रहेन उसलाई थुन्नु बाहेक अरू कुनै काम गर्नमा। जहाँ गयो थुनिदिने, जहाँ गयो थुनिदिने, एकदमै हुँदैन थियो।
तर थुन्नुहुन्न थियो, किनभने
उहाँको हाइटै बढ्यो त्यसले।
अहिले तपाईँको र मेरो बहस भएको सीके राउतको विषयले पनि त एउटा हाइट त दिइरहेको छ नि त।
मैले किन भने हो होइन, के छ भने पोलिटिकल एनालिसिस त गर्नुपर्छ हामीले। हामी यही समाजको व्यक्ति हो नि, हामीले समाजमा के भइरहेछ, देशको लागि के भइरहेछ, त्यसको हामीले चर्चा त गर्नुपर्छ। म के भन्न चाहन्छु भने सीके राउतले एउटा आफ्नो विचार लिएर आउनुभयो, तर त्यो विचारलाई बाई गर्ने जनता त्यहाँ धेरै पाएन, धेरै भेटिएन, तर कम थियो।
त्यो विचारको जनमत कम थियो भन्नु खोज्नुभयो।
तर उहाँ त्यसको कोसिसमा हुनुहुन्थ्यो कि जनमत बनाउने, खास गरेर यङ उसमा। अनि त्यो यङ युथहरू सब धेरै जसो सीके राउतको पक्षमा, सबै होइन धेरै भनौँ नि, सीके राउतको केही पर्सेन्ट सीके राउतको पक्षमा हुनुहुन्थ्यो। त्यो किन हुन्थ्यो भने सब राज्यबाट प्रताडित थियो, राज्यले दुःख दिएको उनीहरूलाई। कसरी दुःख दिएको भन्नुहुन्छ भने
राज्यले दुःख दिएको पीडित पक्षहरूलाई सीके राउतले क्यास गरे हो त?
क्याच गरे हो राज्यले कसरी दुःख दियो।
अच्छा,
अब म त त्यहाँ त्यो ठाउँमा पनि भएकोले मलाई अलिअलि अनुभव पनि भयो, म जनकपुरको होइन, अनुभव पनि भयो र यहाँ प्रशासनमा बस्दाखेरि पनि अनुभव भयो।
तपाईँ जनकपुर
र चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो जुन पनि दल सत्तामा आयो, कसैले पनि उनीहरूको निडलाई फुलफिल गर्नतिर कसैले प्रयास पनि गरेन।
ठ्याक्कै भनिदिनुहोस् न, सीके राउत को र के हो?
अब सीके राउत हेर्ने हो भने ठुलो वैज्ञानिक, पढे लेखेको ठुलो मान्छे हो, ठुलो वैज्ञानिक, ठुलो मान्छे, तर उहाँको विचार किन आयो त्यो एउटा मधेसको मुद्दा लिएर?
नासाको वैज्ञानिक भन्छौँ हामी, होइन?
किनभने उहाँले त्यो भन्दैछु नि म, त्यो कहाँबाट आयो भने जब उहाँ यहाँबाट इन्जिनियरिङ पास गरेर जानुभयो, उहाँले त्यही बेला फिल गर्नुभएको कि कस्तो विभेदकारी नीति यहाँको सरकारको छ मधेसप्रति, आफ्नो एउटा उपनिवेश जस्तो बनाएर बसिरहेछ।
कहाँबाट आयो त यो भन्नुहोस्, कहाँबाट आयो?
त्यहाँ रेभेन्युजहरू 90% 80% रेभेन्युज मधेसबाट आउने, फर्काएर दिने बेलामा त्यहाँलाई 20%, 22%, 30% पनि नदिने
भनेपछि मधेसलाई विभेद छ भन्ने कुरा सीके राउतले आफू इन्जिनियर हुँदैखेरि फिल गरेको, त्यो फिल गरेको कुरा चाहिँ झाँगिँदै विकसित हुँदै हुँदै गएर अहिलेको सीके राउत बन्यो।
फिल गरेको बन्यो। एक्ज्याक्टली त्यस्तै तपाईँलाई मधेसको इस्युमा, त्यसैले मधेसको जब आन्दोलनलाई
अब सीके राउतले भाइ यहाँ बहस गरे जस्तो यसको निराकरण र चाहिँ यसको जुन सीके राउतको आफ्ना मुद्दाहरू सम्बोधन गर्न अहिले पत्र पत्रिकामा आएअनुसार बाहिर गुहार्नु ठिक हो या नेपालबाट यसको सोल्युसन गर्नु ठिक के हो?
होइन, घरमै यसलाई गर्नुपर्छ, घरभित्रै बसेर यसलाई गर्नुपर्छ र उहाँले बाहिर पनि उहार्नु भएको छ भन्ने कुरा मलाई थाहा छैन।
अनि खालि यो बहस त्यतिकै भएको हो?
होइन, यसमा दुईटा कुरा हुनसक्छ।
के हो दुईटा कुरा?
अब म तपाईँले के भनौँ भने एउटा सीके राउतलाई यति प्रताडित गरियो, यति दुःख दियो जेल नेल गरेर कि अन्तमा उहाँले के ठान्नुभयो कि यो राष्ट्र, यो देशमा मानवताको कुनै ख्याल छैन, मानव अधिकारको कुनै ख्याल छैन, राजनीतिक अधिकारको लागि कुनै ख्याल छैन, मलाई प्रताडित गरे नै अरूलाई जसरी मारिदियो मलाई पनि मारिदिन्छ कि भनेर डराएर उहाँले एक हिसाबले आउनुभयो होला।
सेफ ल्यान्डिङ हो त सीके राउतको? तपाईँ ठ्याक्कै अहिले भन्नुभएको हो?
सेफ ल्यान्डिङ होला अहिलेको हो, मान्छे जिउँदो भयो भने भोलिपल्ट केही सोच्न सक्छ। त्यसैले कहिले राजनीतिमा
भनेपछि सीके राउतले मलाई त मार्नै आँटे, अब म त मर्नुभन्दा बरु केही गरेर बाँचेर गर्छु भनेर आएको हो त?
एक्ज्याक्टली त्यो पनि एउटा म दुईटा सिचुएसन भने नि, अब एक्ज्याक्ट उहाँको मनमा के छ त्यो थाहा छैन। राजनीतिक विश्लेषण गर्दाखेरि म दुई किसिमले गर्न चाहन्छु।
भन्नु न।
एउटा त यो भयो, उहाँले हेर्नुभयो अब जसरी राम मनोहर यादवलाई मारिदियो अथवा उहाँ मर्नुभयो आफ्नो जेलमै, त्यस्तै मलाई पनि म जेलमै सडेर मारिदिन्छ, किनभने उहाँको विगतका केही वर्षहरू हेर्नुभयो भने म्याक्सिमम टाइम जेलमै बित्या छ। अब त्योबाट त्रसित भएर उहाँले अब होइन बाँच्यो भने फेरि कुनै बुद्धिजीवी मान्छे हो, नयाँ कुरा केही मैले गर्न सक्छु, कसरी अगाडि बढ्न सक्छु भन्ने एउटा होला।
बाँच्यो भने नयाँ कुरा देख्न पाइन्छ।
दोस्रो कुरा के होला भने उहाँको जुन हेर्नुभयो त्यो ततायो पुरै नेपालको बुद्धिजीवीहरूलाई र इभन नेकपाका विपक्ष उहाँका अरू सांसदहरू जो कि उसमा गभर्मेन्टमा हुनुहुन्न होइन, यस्तो विरोध भयो, यो त जनमत सङ्ग्रहै गर्यो भनेर भन्न थाल्यो।
डाक्टर साहब डाक्टर साहब यो कुरा कहाँबाट विश्वास गर्ने के? एउटा अब मलाई कतै मार्छन् कि भनेर त्यो मन डराएको मान्छेले यत्रो विश्व मानचित्रमा सार्वभौम सत्ता सम्पन्न मुलुकको कार्यकारी प्रधानमन्त्री, विपक्षी दल कार्यकारी प्रधानमन्त्री लगायत एउटा पार्टीको प्रमुख नेतालाई त्यहाँ राखेर सहमति गराउन सक्ने हिम्मत त मर्छु कि भनेर डराउने मान्छेले गर्न सक्छ?
सुन्नु नि, होइन, त्यो एउटा हुन सक्छ, त्यो मैले दुईटा भनेको थिएँ नि, एउटा त्यो हुन सक्छ कि बाँच्यो भने अरू पनि कुनै बेला कुनै काम गर्न सकिन्छन्, पाइन्छ।
जिउ रह्यो भने घिउ खान पाइन्छ होइन?
दोस्रो के हुन सक्छ भने, दोस्रो I will tell you, दोस्रो के हुन सक्छ भने उहाँलाई यो कुरा कि यसरी राजनीतिक अक्षरमा सहमतिमा यसरी बाधौँ कि भोलि हामीले खोजेको कुरा पनि हुन पाओस् र राज्यले पनि मलाई हतकडी नलगाउन पाओस् भनाइको लौरो पनि नभाँचिने
साँप पनि मर्ने र लौरी पनि नभाँचिने होइन? त्यो नीति चाहिँ अब सीके राउतले अहिले पछिल्लो टाइममा लिएर आइरहनु भएको छ।
हो, यो दुईटा हुन सक्छ। यता प्रधानमन्त्री केपी ओलीको के हुन सक्छ भने अब मधेसवादी दलहरू जहिले पनि तेर्स्याउने, ए हाम्रो माग पुरा गरेन अथवा हामीलाई सत्तामा ल्याएन अथवा पद दिएन भने सीके राउतको आउँछ, सीके राउतलाई हामीले सपोर्ट गर्छौँ अथवा सीके राउतलाई जहिले पनि बहाना बनाउने नेगोसिएसन होइन।
के उहाँको चाहिँ के हो त? बार्गेनिङ नेगोसिएसनमा बसिरहने।
अनि हाम्रो प्रधानमन्त्रीले पनि के हेर्नुभयो कि उहाँले भन्नु पनि भयो रोटी सेक्दै थियो होइन, अनि उहाँलाई नै मिलाइदियो भने, उहाँलाई नै त्यहाँबाट आउट गरिदियो जुन मुद्दा उहाँले लिएर उठाउनु भएको छ भनेपछि यिनीहरू त आफै सखाप हुन्छ। तेल जुन हालेर आगो बालिन्छ नि, त्यो तेलै छैन भने आगो कसरी बालिन्छ?
के यो गभर्मेन्टले त्यसो भए अहिले के विन विनको स्थिति लिएर आएको हो त सीके राउत?
त्यो अहिले भन्न सकिँदैन, यसको लागि हामीले पर्खेर हेर्नुपर्छ। यो के कहिले कहिले कस्तो हो, हामीले कहिले कहिले कस्तो हुन्छ भने राजनीति कुरा गरेको आज हो, यसको पर्कसन 5 वर्षपछि 10 वर्षपछि मात्रै हुन्छ, अहिले देखिँदैन।
अब सीके राउतको गतिविधि हेर्नुपर्छ। अहिले देखिँदैन।
लङ टर्म
तर सीके राउतले सहमति गरेको केही दिनमै गएर मधेसमा चाहिँ फेरि जुन चाहिँ आज आफ्नो गतिविधिहरू सञ्चालन गर्नुभएपछि चाहिँ सरकारलाई चाहिँ सीके राउतले पङ्गु बनाए भनेर बहस पनि भयो नि त।
हो। त्यहाँ के थियो भने उहाँले आफै पनि मधेसको विखण्डनको नारा त नलगाउने, तर उहाँका समर्थकहरू मधेस विखण्डनको नारा लगाउने। अब उहाँले त्यो कुरालाई अरूलाई साथीहरूलाई सम्झाउन सक्नु भएन अथवा उहाँको पोलिसी नै यही हो, अब म सही गरेर आएछु, म बोल्दैन, मेरो साथीहरूले बोल्छ, के हो? We have to watch, wait and watch for it. हामीले वाच गर्नु पर्यो उहाँको गतिविधिहरूलाई। त्यसैले मैले के भने सीके राउत के हुनुहुन्थ्यो, विचारधारा हुनुहुन्थ्यो, एउटा विचार लिएर आएको मान्छे जसले विखण्डन गर्न खोजेको थियो नेपालको, त्यो उहाँले मुद्दा बनाउन सक्नु भएन, इस्यु बनाउन सक्नु भएन। इस्यु बनाउन सकेको भए त पुरै मधेस उठ्थ्यो, तर मधेसी जनता त्यसको फेभरमा थिएन। अनि उहाँले त्यो कुरा बुझ्नुभयो कि हो मलाई त यो सपोर्ट आइरहेको छैन जुन मैले खोजिरहेको छु, उहाँहरू त एउटै एक ढिक्का नेपालको
रियलाइज भयो। सीके राउत अस्तित्व बचाउन मात्र आएको हो त्यसो भए? यो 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 सहमति पनि त सीके राउतको एउटा अस्तित्व त रह्यो नि त।
आफ्नो अस्तित्व रह्यो, डेफिनेटली रह्यो। र म के भन्छु भने सीके राउतजीले आएर जुन बुद्धिमानी काम गर्नुभयो त्यसको लागि नेपाली जनताले, मधेसले पनि र सबैले उहाँलाई धन्यवाद दिन्छ। किनभने एउटा जुन मुद्दा जुन थियो त्यो विचारधाराबाट उठ्नु आउनुपर्ने मुद्दा, त्यो मुद्दा पहिलेदेखि स्थापित मुद्दा हो कि मधेसको अधिकार पाउनुपर्छ, त्यसलाई उहाँले विखण्डनको नारा लिएर त्यसलाई आगो बाल्नमा हेल्प गर्नुभयो जुन कि पोसिबल थिएन।
अब मधेस पुत्र तपाईँले नै बोल्नुपर्छ। मैले न सीके राउतसँग उहाँको पक्षसँग अन्तर्वार्ता गरेको छैन अहिलेसम्म, मधेसवादी दलको नेतासँग यो विषयमा अन्तर्वार्ता गरेको छैन। तपाईँ नेपाल सरकारको एउटा वरिष्ठतम ठाउँमा बसेर काम गर्नुभयो, त्यो माथि न कहीँ तपाईँले पहाड भन्नुभयो, न तराई भन्नुभयो, न मधेस भन्नुभयो, ताकि सब हामी नेपालीहरू हो, म यो सरकारले दिएको जिम्मेवारी चाहिँ कसैलाई बायस नगरिकन म आफ्नो जिम्मेवारी सम्पन्न गर्छु भनेर तपाईँ जानुभयो।
त्यसको अलावा पनि तपाईँ एउटा नेपालको डेमोक्रेटिक एलायन्सको डेमोक्रेटिक एउटा नेतृत्व लिएको परिवारभित्र जुन भद्रकाली मिश्रहरूदेखि लिएर रामनारायण मिश्रहरू समेत तपाईँको चाहिँ नाममा आउने परिवारभित्र तपाईँ जन्मनु भएको छ। अनि तपाईँलाई सोध्न चाहन्छु म कि नेपालको चाहिँ नि यो मधेसवादी दलहरू चाहिँ अहिलेको अवस्था सीके राउतको सहमतिपछि चाहिँ जुन त्यसको केही विपक्षमा उनीहरूले आफ्नो धारणा सार्वजनिक गरेको छ, यो विषय कसरी हेर्नुहुन्छ?
त्यो मधेसवादी दलहरूले हो। अब म तपाईँलाई अलिकता यो किन कसरी भयो, मधेसको यस्तो परिवेश कसरी आयो, म अलि इतिहासलाई कोट्याउन चाहन्छु।
पक्का पनि।
राणा शासनकाल आयो, त्यो बेला पनि शोषण गर्ने ठाउँ कुन थियो भने मधेसै थियो। उनीहरू तपाईँले हेर्नुभयो भने यहाँका मान्छे, त्यहाँको बासिन्दा, पुराना बासिन्दाहरू थियो, सब कब्जा, पुरा कब्जा गरिदिने,
जग्गा सग्गा लिइदिन्थे, त्यहाँ काम गर्ने मान्छे राख्थे, त्यहाँ अब कोही थारूको छोरालाई जग्गा काम गर्न लाउने, यहाँ चाहिँ धान चामल खाइदिने, मधेस पुत्रलाई पनि त्यहाँ काम गर्न लाउने, धान चामल खाइदिने, होइन?
उसैको जग्गा है डिस्प्लेस गरिदिने है हो।
त्यो हेर्नुहोस्, हामीहरूलाई सत्य बोल्नुपर्छ आजको बहसमा।
मैले त्यो भयो।
हेर्नुहोस्,
त्यसपछि आन्दोलन उठ्यो कहाँबाट? राणाको अगेन्स्टमा, मधेसबाट आन्दोलन राणाको अगेन्स्टमा।
हो,
अनि त्यहीँबाट उसको जुन हामीले कर तिर्ने जुन मधेसको मान्छेहरूले बन्द गर, यो राणाहरू नगएसम्म, र यो मधेसमा फलानु जनकपुर कब्जा भयो, विराटनगर कब्जा भयो, त्यहाँको त्यो बेलाको रेडियो हुन्थ्यो नि, रेडियोबाट फुक्ने भनेको मधेस पुरा आन्दोलित थियो, राणा शासन ढल्यो हो।
विभेद भएको भन्ने कुरा भन्नुभयो।
त्यसपछि राजतन्त्र आयो, तर राजतन्त्रमा पनि उहाँहरूले यो कुरा बुझ्न सक्नु भएन र राजाले पनि विभेदै गर्यो, मधेसप्रति विभेद गर्यो, बुझ्न सक्नु भएन।
राजाले पनि मधेसको जनताको भावनाको कदर गरेन।
त्यसपछि 46 साल आयो, हो, पुनर्स्थापना भयो।
बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो
म त 36 सालदेखिको विद्यार्थी आन्दोलनदेखि 42 साल, 46 साल, 62 साल सबमा म इन्भल्भ।
आन्दोलनमा।
अनि जब जब आन्दोलन भएर लोकतन्त्र स्थापित हुन थाल्यो तब तब मधेसको मान्छेले पनि एक्सपेक्ट गरेको थियो कि यो लोकतन्त्र हाम्रो लागि पनि हो, हामीले पनि आफ्नो अनुहार, आफ्नो पहिचान, आफ्नो अधिकार यो लोकतन्त्रभित्र पाउँछौँ। तर जो सत्तामा गयो, फेरि के भने सत्तामा पठाउने त्यहीँको मान्छे
तर गिरिजाबाबुले त यतिसम्म गर्नुभएको थियो कि मधेसवादी दलको नेतृत्वमा रहेका जनप्रतिनिधिलाई त सरकारको साँचोमा त सुम्पिदिएको हो नि।
हो। त्यो कुन बेला
प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि त्यहाँ पनि उच्चतम रूपमा दिएको होइन, आंशिक मात्र दिएको।
तपाईँलाई याद गर्नुहोस्, तपाईँ याद गर्नुहोस्, हो, म बताउँछु तपाईँलाई कुन बेला 62-63 को जब आन्दोलन भयो मधेसमा र झन्डै 100 जना मारियो त्यो बेला। गृहमन्त्री को हुनुहुन्थ्यो, मलाई सायद लाग्छ सिटौलाजी हुनुहुन्थ्यो। सबलाई ठोकियो यहाँ यहाँ र यहाँ छातीमा ठोकेर, तर त्यो सकिएन ठोक्न। 100-150 कतिजनालाई मारियो, तर त्योभन्दा बढीलाई मार्न सकिएन।
डाक्टर प्रवीण मिश्र के मधेसबाट राजनीति गर्दै खोज्नुहुन्छ हो?
अब राजनीति म सुन्नुहोस्, म के भन्छु भने जहाँ अत्याचार र अन्याय हुन्छ, म पञ्चायती व्यवस्थाको पनि विरोधमा थिएँ।
अब तपाईँको यो विचार पहिलादेखि आइरहेछ।
आज जब काङ्ग्रेसले पनि अत्याचार गर्यो मधेसमा, त्यसको पनि विरोधमा थिएँ म। जो म के भन्छु भने मधेसी मात्रै होइन, भोलि यदि तपाईँको जनजातिलाई पनि अत्याचार गर्यो, थारूलाई पनि अत्याचार गर्यो, अथवा जसलाई पनि को अगेन्स्टमा अत्याचार हुन्छ, म बोल्छु, म सहेर बस्ने मान्छे होइन। किनभने हो त्यो भएको हुनाले के भयो, अनि गिरिजा बाबुले सक्नु भएन, अनि भारतसँगको मेडिएसन भएर त्यो बेला त्यो आन्दोलनमा 8 बुँदा सहमति भएको याद छ तपाईँलाई?
तपाईँ खरो वक्ता हो भन्ने कुरा त हामीलाई थाहा छ। 8 मुद्दा थाहा छ, बालुवाटारभित्र भएको।
थाहा छ? हो, बलुवाटार त्यो बेला गिरिजा बाबु राष्ट्र प्रमुख पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो त्यसमा, उपेन्द्र यादव, राजेन्द्र महतो, विजय गच्छेदार त्यसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तर प्रचण्डजी हुनुहुन्थ्यो है।
विजय गच्छेदार।
यति 8 जनाले सही गरेको मैले कागज हेरेको छु। 8 बुँदा सहमति भयो, जुन कि रगतको मूल्यबाट आएको थियो। त्यो त्यतिजनालाई उहाँहरूले मारेर अनि त्यो अब सक्दैन मार्न भनेर
तर विजय गच्छेदारले त 8 बुँदे सहमतिको त ठाउँ ठाउँमा अहिले पनि भाषणमा बोल्छन् त।
आयो होला, त्यो त नभएको भने होइन, तर सहीमा मैले भने त्यो बेला जुन थियो त्यो। अनि जब त्यो भयो, अनि तपाईँले जुन भन्नुभयो नि खोजी भयो, त्यसपछिको हो को को हो त्यसमा मौका दिने भन्ने कुरा, तर 8 बुँदामा त्यो कुरा थियो होइन। तर दोस्रो संविधान सभा आउँदाखेरि के भयो, त्यो 8 बुँदालाई यस्तो गलत्याई गरिदियो, आउट गरिदियो कि सब। अनि आन्दोलन जुन भयो, एक मधेस के एक प्रदेश मधेस एक प्रदेश भन्ने जुन माग थियो नि, त्यो 2 सम्म आयो उनीहरूको उसमा। तर त्यसपछि यस्तो गरिदियो कि त्यो 2 नम्बर प्रदेश 8वटा जिल्ला मात्रै, बाँकी सब विखण्डन गरिदियो। मैले भने के भने रगतको मूल्यबाट र त्यो ल्याउने शहीद जसको उ थियो खुनबाट आएको र शहीद पनि नेपाल सरकारले नै घोषणा गरेको उनीहरूलाई, त्यसलाई पनि लात्ती हानेर त्यसलाई हटाइदियो। मैले के भने भने सत्य
अब डाक्टर साहब, हाम्रो नेपालको नक्साभित्रबाट नि नक्सै छुट्याउने जस्तो, राज्य छुट्याउने जस्तो बहस त कहाँ गर्न पाइन्छ त? तपाईँको विश्व मानचित्रमा अङ्कित भइसकेको हाम्रो देश नेपालको चाहिँ नि एउटा अखण्डताप्रति चाहिँ
होइन, अरे तपाईँको एकदम एकदम म थोरै देशलाई अलग थोरै गर्न भनेको हो। म त के भने भने जब हो, म त्यही भन्दैछु, र जब त्यो भित्र आफ्नो पहिचान, आफ्नो अधिकार त्यो खोज्न मिल्दैन।
देश अलगिनु हुँदैन भन्दै हुनुहुन्छ तपाईँ त।
यहाँ 30 होइन, यो देश सुन्नुहोस्, यो देशभित्र विभिन्न पहिचान, यो देशभित्र विभिन्न राष्ट्रियता, तर नागरिकता एउटा, देशभक्ति एउटा, राष्ट्रियता त डिफ्रेन्ट छ।
पहिचान भनेकै देश हो छ।
भने राष्ट्रियता भनेको वर्ड कहाँबाट आयो? यो नेसो भन्ने वर्ड आएको हो, जसको दुई तीनवटा क्राइटेरिया छ। जर, म कहाँ पैदा भएँ, कुन जमिन, जर जमिन, कुन जमिनमा पैदा भएँ, मेरो संस्कृति के थियो, मेरो भाषा के थियो, मेरो अनुहार के थियो भनेको पहिचान, आफ्नो लुक के थियो। पाँचवटा कुराले राष्ट्रियता बन्दो रहेछ। यसको मतलब होइन कि नेपाल विरोधी हो। मोहन ठाकुरजीले पनि भन्नुहुन्छ मधेसी राष्ट्रियता बेग्लै हो भनेपछि यो भित्र विभिन्न जनजाति हिमालमा छ कि छैन?
तपाईँ अब मैले अर्को प्रसङ्गतिर लान खोजेँ, तपाईँ अन्याय सहन नसक्ने मान्छे भएरै हो बढी चर्चामा आइरहने, जस्तो तपाईँ स्वास्थ्य मन्त्रालयमा सचिव भएर काम गर्नुभयो, दुईवटा विभागहरू गठन भए जहाँ चाहिँ सुधा शर्मा अर्को स्वास्थ्य सचिव हुनुहुन्थ्यो, तपाईँ एकातिर रहनुभयो, त्यहाँ मन्त्रीहरू 15 दिन 20 दिने मन्त्रीहरू पनि आए, कोही त 13औँ दिनको मान्छेहरूको काजक्रिया गरे बराबरकै मन्त्री भए, यी त 13 दिने मन्त्री भने तत्कालीन अवस्थामा लोकेन्द्र थिए होइन।
जनजातिको एउटा बेग्लै राष्ट्रियता हो। हो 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 हो, ठिक ठिक। हो,
यो सबै कुराहरू हेर्दाखेरि अब नयाँ शक्तितिर जानुभयो, त्यहीँ छोडिदिनु भयो, फेरि अहिले आएर यो बहस हामी गर्दैछौँ। तपाईँलाई मैले त भनिसकेँ नि त, यो अन्यायको विरुद्धमा चाहिँ लडिरहने मान्छे भएर तपाईँले यो स्पेस पाइरहनु भएको छ, नत्र पूर्व सचिवहरूले यो प्रकारको स्ट्यान्डर्ड, यो प्रकारको एउटा स्पेस त कमै पाउँछन्।
होइन, मैले के भने हेर्नुहोस्, यो जुन आज हामीले पाएका छौँ डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्र, यसमा मेरो पनि पसिना छ, रगत नभए पनि पिटाइ पनि खाएछु मैले त्यो पुलिसहरूसँग कतिचोटि स्टुडेन्ट हुँदाखेरि, इभन म डाक्टर हुँदाखेरि पनि समातेर मलाई लिएर हो को आन्दोलनबाट जब मलाई पुलिसले समातेर लग्दै थियो नि, अनि हाम्रो राष्ट्रपति हुनुहुन्थ्यो, उहाँसँगै हुनुहुन्थ्यो, ईश्वर पोखरेल हुनुहुन्थ्यो, उहाँहरूले मलाई छोडाउनु भएको नि, होइन?
तपाईँको आन्दोलनै थियो नि, नेपाल चिकित्सक सङ्घको आन्दोलनमा तपाईँहरू त अग्रपङ्क्तिमै हुनुहुन्थ्यो। अनि भनेपछि तपाईँ परिवर्तनको लागि चाहिँ सडकमा गएर कर्मचारी हुनेर नबस्ने कि ड्यासिङ दिइहाल्ने?
एकदम एकदम न होइन हो। त्यसैले मैले के भने हामी पनि लड्या हो नि, के को लागि लडेको त?
लोकतन्त्र, प्रजातन्त्र।
लोकतन्त्रमा के हुन्छ? समान अधिकार हुन्छ, तर समान अधिकार छ यहाँ?
अब यो कम्युनिस्टहरू चाहिँ नेपालको कस्तो हो, तपाईँलाई यो पनि सोध्न मन लाग्यो मलाई।
अब कुरा गर्नुहुन्छ भने म त भन्छु के भने अब उहाँहरूलाई अन्यथा नलाग्नु पर्ने, तर अहिलेको जुन कम्युनिस्ट हो नि त्यो उहाँहरूको फिलोसफी सिद्धिसकेको छ, छैन। उहाँहरूले जे भन्नुहुन्थ्यो नि सर्वहारा त के फ्युडलिस्टिक जमिनदार, अब त हेर्नुभयो भने धेरै जसो जमिन
तपाईँ मधेसपुत्रले नै बोलिदिनुहोस् यो कुरा। हेर्नुहोस्, कम्युनिस्टको विचारमा पनि हामीले कम्युनिस्टको नेतालाई सोद्धाखेरि यो भर्सन आएन के, गरिब जनता देखाइरहने, गरिबको नाममा शासन गर्ने, अनि आफू बिचौलिया, माफिया, भ्रष्ट दलालहरूलाई आफ्नो चोठा कोठा गराउने, अनि अप्ठ्यारो पऱ्यो भने विदेशी एजेन्ट गुहार्ने, अनि पश्चिमा राष्ट्रहरूको चाहिँ यहाँ चलखेल बढ्यो भनेर भाषण पनि ठोकिदिने, फेरि त्यहीँ गएर सहमति सम्झौता ककटेल डिनर पनि खाइदिने।
हो, एकदम एकदम हो हो हो।
यो कहाँको कम्युनिस्ट हो,
अब म भन्छु तपाईँलाई,
कहाँको यो, यति भनिदिनुहोस् न पहिला।
देश यो कम्युनिस्ट आचरणै होइन, यो ठग्ने आचरण हो।
ए ए
अब जहाँसम्म उहाँहरूको एउटै नारा थियो,
के नारा हो त्यो?
त्यो गरिबी हटाउने, यो गरिब सर्वहारा भन्थ्यो नि,
चुनावमा जाँदा उहाँहरू गरिब भनेरै जानुहुन्छ।
सर्वहारा। तर अब यो देशमा सर्वहारा छैन। उहाँहरू साँच्चै सोध्नुहुन्छ भने कहिले पनि यो रिजनमा कम्युनिस्ट, अब उहाँ चाइनाले त बेग्लै आफ्नो रुट लिइसक्यो, तर यो कम्युनिस्टहरूले कहिले पनि चाहँदैन कि गरिबी उन्मूलन, गरिब रहेसम्म कम्युनिस्ट रहन्छ,
ए उनीहरूलाई त्यो शासन गर्नलाई सजिलो भइरहने
सजिलो भइरहन्छ। जुन दिन सबै प्रस्परस हुन्छन्,
त हामी शासन गर्नै पाउँदैनौँ।
एक्ज्याक्टली, त्यसैले जुन दिन उनीहरूले बुझ्छ ए उहाँहरूले दिएको नारा एउटा पनि कम्युनिस्टिक नारा हो,
यो मतदाताहरूले यो कुरा बुझेको छ कि छैन होला अहिले?
बिस्तारै बुझ्दैछ, बिस्तारै बुझ्दैछ, अहिले टाइम आउँदैछ, पुरै त आइसकेका छैन, तर बिस्तारै बुझ्दैछ।
बुझ्दैछ। अब मैले सोध्न खोजेको, तपाईँ नेपाल सरकारको उच्चतम पदमा बसेर काम गर्नुभयो, राजनीतिक अलायन्समा पनि रहनुभयो, गरिबहरू चाहिँ डाक्टरले बुझ्ने गर्छन्, चाहे तपाईँ कुनै चिकित्सक सर्जन भएर भित्री अङ्गको अपरेसन गर्नुहोस् या तपाईँ बाहिरी अङ्गको माइनर अपरेसन गर्नुहोस् या जेनरल फिजिसियन हुनुहोस्, होइन? डाक्टरले चाहिँ यसरी सर्वहारा हुन् कि कर्महारा हुन् कि यी चाहिँ सम्भ्रान्त हुन् कि साँच्चै दुखी हुन् भन्ने कुरा चाहिँ एउटा बिरामी जाँच्दाखेरि थाहा हुन्छ यो कुन वर्गको मान्छे भनेर, होइन? यस्ता धेरै गरिबहरू छन् तपाईँले काम गर्नुभयो जो पैसा तिर्न नसकेर डिस्काउन्टको चाहिँ अपेक्षा गर्छन् है।
हो हो, ठिक कुरा हो, हो ठिक कुरा हो। होइन, कस्तो छ भने हेर्नुहोस्, सरकारी जागिर नै मैले त्यसैको लागि जोइन गरेँ, नभए त आफ्नो प्राइभेट क्लिनिक मात्रै गरेर पनि हामी बस्न सक्थ्यौँ नि, होइन? तर सरकारी जागिर नै त्यसैको लागि गऱ्यो भने जो नसक्ने मान्छे रहेछ त्यो सरकारको प्लेटफर्मबाट उनीहरूलाई सेवा दिन सकौँ। र हामीले यस्तो तपाईँले भने जस्तै त्यो रियल गरिब मान्छेहरूलाई पर्सनली मैले तपाईँले अहिले पनि जनकपुरको मान्छेहरूलाई सोध्नुभयो भने मैले के कस्तो किसिमको सेवा गरेको भनेर अहिलेसम्म याद गर्छन् उहाँहरूले।
तपाईँलाई त एउटा यस्तो किसिमको समेत कुरा भन्थे मधेसवादी केही मित्रहरूले कि उसले मधेसको लागि भनेर बढी माया गर्ने र पहाडको लागि भनेर बढी हेला गर्ने कहिले पनि गरेन भन्थे। मैले त्यो फिडब्याक पाउँथेँ, होइन?
म होइन होइन, नेभर नेभर।
तपाईँलाई विभेद गर्दैनथ्यो डाक्टर प्रवीण मिश्रले भन्छन्।
हो, मैले किन हो, मैले कहिले पनि गरेन लाइफमा।
मैले त्यो मानेमा भनेको कि उसले मधेस मात्रै भनेर च्याप्ने अन्त किन तपाईँ सरकारको त्यो एउटा न्युट्रल ठाउँमा बसेर काम गर्नु हो नि त।
हो हेर्नुहोस्,
मैले न्याय भने तपाईँलाई यो के गलत भने?
हो होइन, न्याय गरेको मैले, किनभने यदि हेर्नुहोस् मैले जब डिसिजन मेकिङमा पुग्छु त्यो बेला कसैको प्रति अन्याय गर्नु हुँदैन, तर बाहिर बसेको बेलामा अथवा जुन बेला पोलिसी फर्म हुन्छ त्यो बेला मैले आफ्नो कुरा राख्न सक्छु कि जहाँ मान्छे कम प्रिभिलेज छ, जहाँ मान्छेले हो अहिले त हो
होइन, त्यो त अहिले गरिरहनु भएको छ नि। अहिले तपाईँले यत्रो बहस गर्नुभयो कि मधेसलाई अन्याय पर्यो
भने उहाँको पनि हेर्नुपर्छ।
भन्नुपर्छ।
हो,
अब डाक्टर प्रवीण मिश्र सांसद हुने कहिले?
अब सांसद मेरो प्रायोरिटीमा छैन, तर हो
नेता त प्रवीण मिश्र भइसकेको छ होइन?
अब सांसदको लागि एउटा भन्छ नि त्यो आउँछ नि त्यो के साइट जुटेपछि आफै भइहाल्छ,
प्रजातान्त्रिक संविधान पद्धतिले दिएको कुरालाई होइन?
दिएको कुरालाई अब समय आउँछ भने आफै। मलाई फेरि कुनै पद सदको कुनै लोभ लालच छैन, होइन, नभए धेरै अगाडि नै म कुनै न कुनै पदमा गइहाल्थेँ, भइहाल्थ्यो, तर मलाई कुनै ऊ छैन। तर के छ भने कुनै पनि बेला जिम्मेवारी यदि वहन गर्न दियो भने म अगाडि आउँछु, पछाडि पर्दैन।
तर प्रवीण मिश्र यस्तो विशिष्ट ठाउँ जुन स्वास्थ्य मन्त्रालय होइन, कति मानिसहरू भ्रष्टाचार केसमा तानिने मन्त्रालय पनि हो त्यो, बुझ्नुभयो? तर तपाईँ आजसम्म डेरामा बसिरहनु भएको छ होइन?
हो, मेरो आफ्नो सेपरेट घर छैन।
तपाईँ भनौँ न, मैले तपाईँको पर्सनल कुरा पनि किन लिएर आएँ भने जो कोही मानिसहरूको पनि देखिने चिज भनेको उसको चरित्र, जीवन, व्यवहार, आचरण पद्धतिहरू नै हुन् के मान्छेको जीवन। मेरो फेरि यो कार्यक्रम भ्रष्टाचार विरुद्धको एउटा सशक्त अभियान पनि हो होइन?
हो, एकदम ठिक,
नत्र भने व्यक्तिगत मामलामा कोही मान्छे दरबारमा बसोस् या डेरामा बसोस् कोट्याउने विषय त होइन। तर डाक्टर प्रवीण मिश्रले चाहना राख्ने थियो भने एउटा घर पनि बनाउन सक्थ्यो होला, एउटा महँगो गाडी पनि चढ्न सक्थ्यो होला।
होइन, ठिक कुरा
हामीले तपाईँलाई तपाईँको जीवनशैली फेरि अहोरात्र बिरामीसँग खटिरहनु भएको व्यक्तित्व भएको कारणले पनि यो प्रसङ्ग उठाएँ, अन्यथा नलिनु होला।
होइन, अन्यथा लिने कुरै छैन, किनभने मसँग अकुत सम्पत्ति छैन, अकुत पैसा छैन। एउटा नेचुरल लले पनि भन्छ कि मान्छेलाई धेरै बाँच्ने हो, धेरै राम्रो कुरा गर्ने हो, धेरै राम्रो सोच्नु पर्ने हो भने ठिक ठिककोसँग सम्पत्ति हुनुपर्छ।
गर
नभए धेरै सम्पत्ति भयो भने मान्छेको
तिमी कसैको निशानामा पर्यौ भनिहाल्छ नि धेरै सम्पत्तिमा।
बुद्धि पनि भ्रष्ट हुन्छ, बुद्धि पनि भ्रष्ट हुन्छ, गलत कामहरूमा लाग्छ, होइन?
त्यही त।
त्यसैले चाहिने जति भगवान्ले दिएछ छ, चाहिने जति हाम्रो भगवान् त पेसेन्टै हो, होइन? हाम्रो धर्म चाहिँ, हाम्रो काम गर्ने थलो चाहिँ मन्दिर भन्छु नि, हाम्रो मन्दिर चाहिँ हाम्रो हस्पिटल हो, होइन? र हाम्रो कर्म चाहिँ त्यो कर्म थलो भनौँ त्यही पेसेन्ट नै हो, र उहाँहरूले को आशीर्वादले नै हामी अगाडि बढेका हौँ अहिलेसम्म। तर एउटा कुरा तपाईँले जुन भन्नुभयो, एउटा कुरा ठिक हो भने हामीले आफ्नो निडलाई पहिचान गर्न सक्यो भने, अब मसँग अहिले सानो एउटा गाडी छ, यहाँबाट त्यहाँ जान सक्छु त्यसमा, तर त्यही गाडी 1 करोडको पनि गाडी त्यसको 5 लाख 6 लाख 3 करोडको गाडीले पनि जान सकिन्छ, तर निड छैन मेरो, त्यो लोभ छैन भनौँ नि, मलाई त्यस्तो चाहना छैन, होइन?
आवश्यकतालाई मात्रै पुरा गर। 1 करोड 3 करोड आइसक्यो। हो,
त्यो भएपछि मान्छेले आफ्नो पहिचान, आफ्नो निडलाई थाहा भयो भने त्यो कुरा बाट पर बस्न सक्छ भ्रष्टाचारबाट।
अब डाक्टर साहबलाई म आज एउटा यस्तो प्रश्न पनि सोध्दैछु कि तपाईँले कर्मचारी तन्त्रमा काम गर्दाखेरि सबभन्दा रेस्पेक्ट गर्नुपर्ने एकदम होपफुल भएको व्यक्तित्व कि कसैको अनुसरण हामीहरूले गर्दा सही जस्तो लाग्छ, आज उहाँको नाम लिँदा पनि मलाई आत्मा के सम्मान नै जस्तो लाग्छ भने त्यस्तो कोही मान्छे चाहिँ, यही मान्छे भन्दिनँ, बेहोर्नु भयो कि भएन, एकदम चाहिँ जेन्टलम्यान जो चाहिँ त्यो मान्छे सही थियो मेरो यो कार्य सम्पादनको क्षेत्रमा भन्ने यहाँको सिनियर मान्छे कोही त्यस्तो छ?
पाएँ मैले, हुनुहुन्थ्यो हाम्रो उसमा होइन। हाम्रो म काम गर्दाखेरि नै मैले साँच्चै सोध्नुहुन्छ भने अहोरात्र खट्ने यस्तो गर्ने, मैले आफ्नो मेरो बुवा पनि डाक्टरै हुनुहुन्थ्यो, उहाँले डाक्टर ज्वाला प्रसाद मिश्र, उहाँ हाम्रो त्यो बेला हाम्रो 2007 सालतिर उहाँ नेपाल सरकारको जागिरमा जुन बेला यो आर्मीहरूको हुन्थ्यो नि, के सोल्जर्स बोर्डको हस्पिटल, त्यो इलामदेखि लिएर पाँचथर सबै पुरा गुल्मी तमघाससम्म उहाँले पहाडमा त्यो सोल्जर्स बोर्डको हस्पिटलमा उहाँले काम गर्नुभएको।
बुवाको नाम?
उहाँको एउटा के हुन्थ्यो भने काम गर, मिहिनेत गर, बिरामीले पैसाको लागि तिमी न त्यसको पछाडि दगुर्नु होइन, नदगुर्नु, तिमीले राम्रो काम गर्यो भने पैसा आफै आउँछ।
नदगर्नु।
So you should not go.
भने मार्केट चाहिँ कामले बनाउँछ भन्ने कुरा होइन।
हो, एक्ज्याक्टली। र मैले त्यही फिलोसफी चाहिँ मैले नेभर कसैले आएर मेरो प्राइभेट प्र्याक्टिसमा पनि कुनै बेला मसँग पैसा छैन, नो प्रब्लम,
भनेपछि तपाईँको यो कर्मचारी तन्त्रमा काम गर्दाखेरि त आफ्नो बुवा नै चाहिँ ब्युरोक्रेट्समा हुनुभएको कारणले उहाँबाटै सिक्नुभयो, उहाँबाट चाहिँ जुन आफ्नो एउटा बिहेभियर एटिच्युडहरू चाहिँ बुवाबाट सिक्नुभयो होइन।
हो, उहाँले नै मलाई अगाडि ल्याउनु भएको हो। हो हो हो। फेरि हाई फिलोसफी भएको मान्छे हुनुहुन्थ्यो उहाँ, धेरै कम बोल्ने है, धेरै कम बोल्ने बट भेरी स्ट्रङ कुराहरू राख्ने होइन, उहाँको त्यति उ थियो।
त्यो त तपाईँबाट पनि थाहा छ नि।
र उहाँलेबाट नै हामी 5 जना दाजुभाइ छौँ, सब डक्टर इन्जिनियरहरू हुनुहुन्छ, 5 जना, उहाँबाट नै हामीले धेरै कुराहरू सिकेर सबैले आफ्नो बाटोमा लागेका हौँ। त्यसैले we always हामीले फलो फुट स्टेप भन्छ नि, हाम्रो फुट स्टेप बुवाकै फलो गरे हौँ धेरै जसो हामीले।
अब भनेपछि तपाईँ जस्तो एउटा प्राज्ञिक व्यक्तित्वले अहिले तराईको समस्या समाधान गर्नेतर्फ र अर्को कुरा चाहिँ नेपालमा कुनै पनि विखण्डनकारी गतिविधि नहोस् भन्ने र नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनको लागि सबैलाई पहल चाहिँ गरिरहनु भएको छ आफ्नो बलबुताले भ्याएसम्म।
म भर्सक हो एकदम एकदम। मैले ठाउँ ठाउँमा र व्यक्तिगत रूपमा पनि मैले सबैलाई यही भन्न गरेको छु। मलाई एकचोटि के भयो भने मधेस आन्दोलन चलिरहेको थियो, यहाँका मान्छेहरू बुझ्न सकेनन् त्यो कुरा कि यो आन्दोलन कसको हो। अनि उहाँले मलाई के भन्नुभयो भने, नेताजी हुनुहुन्थ्यो, यो त मधेसको नभनौँ, यो त मधेसको आन्दोलन होइन, यो त दुई चारजना जमिनदारहरूको आन्दोलन हो।
नाम भन्नु मिल्छ उहाँको?
कुरो बुझ्नु भएन? अनि म त्यही बेला ठ्याक्कै मधेसबाट पुरै विराटनगरदेखि लिएर तपाईँको भैरवा,
को नेता? विदेशीको नेता थिए त्यो? विदेशको नेता थिए?
होइन होइन हाम्रै देशभित्रको। अनि मैले भने म तपाईँहरू अहिलेसम्म हिम्मतै गर्नुभएको छैन त्यहाँ जान, होइन, इभन विराटनगरसम्म जान हिम्मत गर्नुभएको छैन, जनकपुर जान हिम्मत गर्नुभएको छैन, त्यो आन्दोलन चर्किरहेको बेला बाबुरामजी बरु हिम्मत गरेर जानुभयो। अब फर्किनुहुन्छ कि हुन्न भनेर मान्छेहरू यहाँ एकदम डराइरहेको थियो, तर होइन म गएको थिएन त्यो बेला, म त्यो पार्टीमा थिएन, पछि त्यो बेला पछि आएँ।
तपाईँ पनि जानुभएको थियो?
तर बाबुरामजी जानुभयो होइन, उहाँ गएर त्यहाँको मान्छेसँग इन्टरेक्सन गर्नुभयो, तर तपाईँहरू त हिम्मत गर्नुभएको छैन। तर बाबुरामजीलाई मैले सोद्धाखेरि यो मधेसको आन्दोलन हो कि यो दुई चारजना जमिनदारको आन्दोलन हो, उहाँले भन्नुभयो अब जमिनदार त छैन मधेसमा, किनभने 2-4 बिघा जमिन पनि छैन कसैको, होइन। अब मोहन ठाकुरलाई जमिनदार भन्ने हो भने उहाँसँग 2-4 कट्ठा पनि जमिन छैन, होइन। त्यसो भएर सब जमिन कसले खाइदिएछ भने यहाँकाहरूले खाएछ। अहिले पनि मधेसमा यदि बढी जमिन कसैको छ भने मधेसीको छैन, यहीँको मान्छेहरूको छन्, जसले कुनै जमानामा त्यहाँ आफ्नो जमिनदारी राखेर
काम गर्ने मान्छे राखेर।
त्यो जमिनदारी हुन्थ्यो नि, त्यो जमिनदारीमाबाट असुल्ने र जमिनदारी खतम भए पनि डिफ्रेन्ट मान्छेको नाउँमा अब होला एक दुईजना जसको बढी प्रपर्टी जमिन होला, तर अब मधेसको मान्छेको पनि कसैसँग 2-4 बिघाभन्दा बढी जग्गा छँदै छैन, त्यो खान पुग्दैन त्यहाँ, किनभने मान्छे त अब लेबर पाउँदैन खेती गर्न, होइन। त्यसैले त्यहाँ जमिनदारी अब छैन, जमिनदार त तपाईँहरू हुनुहुन्छ, किनभने त्यहाँ गोली हान्ने, यहाँ राजस्व पनि लिने, गोली पनि हान्ने र त्यहाँको माग पनि पुरा नगरेपछि हुन्छ डाक्टर साहब पछि कुरा गर्छु भनेर फोन काटिदिनु भयो भन्दा यो सत्य पचेन उहाँहरूलाई। र त्यो बेला यदि गएर ल तपाईँहरूको के छ, किन गर्नुभएको छ आन्दोलन, कुरा गरौँ, कुरा गरेर त्यो सब कुरा एनालिसिस गरेर यो हो कि होइन भनेर यो कुरा यदि उहाँहरूले यसलाई एनालाइज गरेर यसलाई एउटा बाटोमा ल्याएको भए आज यो मधेसी दलहरू नै हुँदैन थियो। यो मधेसी दल त उहाँहरूले क्रिएट गरेको, किनभने मुद्दाले क्रिएट गर्यो नि, त्यो मुद्दा नभएको भए दलै हुँदैन थियो।
अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले देशको एउटा विश्व प्रतिस्पर्धात्मक रूपमा हामी अगाडि बढ्ने र नेपाललाई चाहिँ भावी पुस्ताको भविष्य यहीँ सुरक्षित र सुनिश्चित गराउने काममा हामी अग्रज पुस्ता जो हामी भन्छौँ, हामी बिस्तार बिस्तार ओझेल लाग्दैछौँ। यो पुस्ताले चाहिँ बालबच्चाको भविष्यप्रति चिन्तनशील हुनैपर्छ र त्यसैमा केन्द्रित रहेर आजको बहस पनि भएको छ कि अप्ठ्यारो खाडल खनेर त्यही भोलि खाडलमा हामी जाकिने काम चाहिँ कसैले पनि कहीँ गर्नुहुन्न भन्ने मान्यताको साथ र त्यसको निरूपणको लागि हामी यो बहस गरिरहेका छौँ।
एकदम एकदम एकदम।
यहाँलाई अन्तिममा केही हाम्रो दर्शक समक्ष
म एउटै कुरा के भन्न चाहन्छु भने हामी सबै नेपाली दाजुभाइहरू एउटै माटोको एउटै हो, कसैसँग विभेद गर्नु हुँदैन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, होइन? अब दसौँ हजार 15,000 माओवादी युद्धकालमा मान्छे मरेपछि त्यो राजनीतिक भयो, राजनीतिक जनआन्दोलन भएर मारिएको भन्ने, एउटा बेचारा हाम्रो थारूको छोरा जो मर्यो त्यसलाई जेल हानिदिने, यो देशको ऊ भएन, एउटा समानताको अधिकार जस्तो कुराहरू भएन। त्यसैले सबैलाई सँगै लिएर हिँड्नुपर्छ। अधिकार जुन छ भनेपछि कब्जा गरेर यो कहिले पनि राख्न सक्छ। पानीलाई हामीले रोक्न सक्छौँ, यो बगिने खालको पानी छ भने बगिहाल्छ। त्यस्तै अधिकार पनि तपाईँले आज दिएन भने भोलि लिन्छ। त्यसैले त्यसमा बुद्धिमान को हुन्छ भने त्यो पहिलाको टाढासम्म देख्ने जुन नेता हुन्छ र त्यो राष्ट्रभक्त हुन्छ त्यसलाई रियल राष्ट्रभक्त भन्छ।
देख्ने
अदरवाइज यो काम चलाउ राष्ट्रियताको नारामा कसैको अधिकार छिन्ने, कसैको ऊ गर्ने, त्यसो भएर देश पनि र विचार पनि विखण्डन हुन जान्छ, अस्थायित्व पनि आउँछ, अन्याय पनि हुन्छ। अन्याय भयो भने कहिले पनि विकास गर्दैन, असन्तुष्टि हुन्छ, असन्तुष्टि भयो भने विद्रोह हुन्छ। त्यो विद्रोहलाई रोक्नको लागि जति चाँडैभन्दा चाँडै हुन सक्छ मागेको अधिकार दिनु। राजाले रोकेर रोक्यो, राणाले रोकेर रोक्यो, अब त गणतन्त्र आइसकेको छ, कतिसम्म रोकिने हो? त्यसैले अब सबैलाई समान अधिकारको साथ अगाडि बढ्नुपर्छ र देशलाई हामीले विकासको उसमा, रोजीरोटीको उसमा हामीले घाँस बाँस कपास यो तिनवटा, सबैलाई स्वास्थ्य र शिक्षा र सबैलाई न्याय दिनुपर्ने हिसाबले हामीले सत्तामा आउने जो पनि हुन्छ त्यसलाई त्यो कुरा विचार गर्नुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
हुन्छ डाक्टर साहब, यहाँले आफ्नो अमूल्य समय नेपाल आजको यो फरक संवादलाई दिनुभएकोमा म यहाँलाई नेपाल आजको तर्फबाट विशेष धन्यवाद दिन्छु।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले नेपाल आजको यो फरक संवादमा कुरा गरेँ नेपाल सरकारका पूर्व सचिव, राजनीतिक विश्लेषक, प्रष्टवक्ता, मधेसवादी मुद्दामा केन्द्रित रहेर पनि उहाँले कुरा गर्नुभयो। मधेसवादी जनताको अधिकारसँग प्रत्यक्ष गाँसिएका विषयमा पनि कुरा गर्नुभयो र एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति र पारिवारिक संस्कारबाट हुर्किनुभएका त्यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँको आगामी दिन अझै शुभ रहोस्, सुखद रहोस् र तराई, हिमाल, पहाड सबै नेपाली जनताहरूले चाहिँ समानताको न्यायको आधारमा शासन गर्न पाउन् र भावी पुस्ताले पनि यो जुन अहिले देखिएको पछिल्लो समयको विभेद विवादबाट निराकरण हुँदै नयाँ जीवन, नयाँ देश, नयाँ राष्ट्र र नयाँ प्रेम पाउन सकुन् भन्ने उहाँको अभिलाषा पुरा होस् भन्ने कामना गर्दै म पनि बिदा चाहन्छु। नमस्ते।